कमल गुरु गुम्बामा भगवान बुद्ध तथा समस्त बुद्ध बोधिसत्वहरूको काया, वाक र चित्तको पवित्र प्रतीक स्वरूप पूजा साधना, धर्मदेशना तथा एक दिवसीय वज्रगुरु महासाधना विधिपूर्वक सम्पन्न भएको छ। आजको यस पवित्र वज्रगुरु महासाधना यस गुम्बाका परम पूजनीय धर्मगुरु आचार्य कमल मोक्तानज्यूको निमित्त तथा उहाँको पुनर्निर्माण कायाको शीघ्र प्राकट्य निमित्त विशेष रूपमा समर्पित गरिएको हो। परम पूजनीय आचार्य कमल मोक्तानज्यूले आफ्नो अमूल्य जीवन बुद्ध धर्म, गुरु शिष्य परम्परा, धर्म संघ तथा समस्त प्राणीहरूको हित र अर्पण गर्नुभएको थियो। उहाँले गर्नुभएको धर्मसेवा, साधना, करुणा, मार्गदर्शन तथा अमूल्य योगदानलाई श्रद्धापूर्वक स्मरण गर्दै उहाँको स्मृतिमा आजको सम्पूर्ण पूजा, साधना, मन्त्र जप, मण्डल अर्पण तथा पुण्यकर्म समर्पण गर्दछौँ। यस पुण्यमय अवसरमा आफ्नो अमूल्य समय, करुणा, ज्ञान, आशीर्वाद तथा धर्मोपदेश प्रदान गरी हाम्रो गुम्बा परिवारको प्रार्थनालाई स्वीकार गर्नुहुने परम पूजनीय शरणनायक क्याब्जे लोब्साङ नाम्ग्याल रिम्पोछेज्यूप्रति सम्पूर्ण गुम्बा परिवारको तर्फबाट श्रद्धापूर्वक दण्डवत प्रणाम, कृतज्ञता अर्पण गर्दछौँ। गुरु केवल एउटा नाम मात्र होइन, गुरु त अज्ञानताको अन्धकारमा हराइरहेको जीवलाई ज्ञान र प्रज्ञाको प्रकाश देखाउनुहुने दीप हुनुहुन्छ। गुरु त दुःखरूपी भवसागरमा डुबिरहेको चित्तलाई करुणाको किनारातर्फ डोर्‍याउनुहुने नौका हुनुहुन्छ। गुरु त जन्म मरणको अनन्त चक्रमा अल्मलिएको जीवलाई मुक्ति र बुद्धत्वको मार्ग देखाउनुहुने महान कल्याण मित्र हुनुहुन्छ। गुरुको चरणमा श्रद्धा राख्नु भनेको केवल व्यक्तिप्रति सम्मान गर्नु मात्र होइन, उहाँ मार्फत अविच्छिन्न रूपमा प्रभावित भइरहेको बुद्ध धर्म, करुणा, प्रज्ञा तथा गुरु शिष्य परम्पराप्रति श्रद्धा र समर्पण अर्पण गर्नु हो। पञ्च सम्पादको पुण्यमय स्मरण। शास्ता सम्पाद। त्रिकालका समस्त बुद्ध तथा बोधिसत्वहरूको प्रतिनिधित्व गर्नुहुने करुणामय गुरु वज्रधर तथा कल्याण मित्रको दर्शन प्राप्त हुनु अनन्त जन्मदेखि सञ्चित पुण्यको महान फल हो। दुःखरूपी भवसागरमा अल्मलिएको मातृभूमि समस्त प्राणीहरूको हित, कल्याण तथा मुक्तिको लागि धर्मदेशना प्रदान गर्नुहुने परम पूजनीय शरणनायक क्याब्जे लोब्साङ नाम्ग्याल रिम्पोछेज्यूको दर्शन, धर्मोपदेश तथा करुणामय आशीर्वाद प्राप्त हुनु हाम्रो महान सौभाग्य र पुण्यको प्रतिफल हो। त्यसै गरी महायान तथा वज्रयान बौद्ध धर्म परम्परालाई आलोकित गर्नुहुने परम पूजनीय क्याब्जे पेन्योर रिम्पोछेज्यू, क्याब्जे ज्याटा साङ्गे दोर्जे रिम्पोछेज्यू, क्याब्जे ड्रुटुपसेन रिम्पोछेज्यू, क्याब्जे थुप्तेन पाल्छेन रिम्पोछेज्यू, क्याब्जे बिबजोम रिम्पोछेज्यू, क्याब्जे याङथाङ रिम्पोछेज्यू, क्याब्जे जोनम रिम्पोछे लगायत सम्पूर्ण गुरु, महासिद्ध, महापण्डित तथा आचार्यज्यूहरूको पवित्र नाम स्मरण गर्नु पाउनु आफैमा दुर्लभ पुण्य विषय हो। धर्म सम्पाद। सद्धर्म त्रिकालमा कल्याणकारी, पुण्यमय तथा अर्थपूर्ण छ। अनादिकालदेखि अज्ञानतामा मोह तथा क्लेशका कारण सञ्चित भएका अकुशल कर्महरूको शुद्धिकरण गर्ने सर्वोत्तम उपाय सद्धर्मको श्रवण, मनन तथा अभ्यास हो। भगवान बुद्धको महाकरुणा, प्रज्ञापारमिता तथा गुरु पद्मसम्भवको अमूल्य उपदेश, पूजा, साधना, मन्त्र तथा ध्यान सबै प्राणीहरूको कल्याण तथा कल्याणका लागि अमूल्य धर्मरत्न हुन्। समय सम्पाद। आजको गुरु पद्मसम्भव दशमी महान पुण्यतिथि हो। यस पवित्र दिनमा गरिएको वज्रगुरु साधना, मन्त्र जप, पूजा, धर्मश्रवण, दान, मण्डल अर्पण तथा पुण्यकर्म अत्यन्तै फलदायी मानिन्छ। स्थान सम्बन्ध। दक्षिण जम्बुद्वीप पुण्यभूमिका रूपमा प्रसिद्ध छ। यही पवित्र भूमिमा तथागत शाक्यमुनि बुद्ध, क्रकुच्छन्द बुद्ध, कनकमुनि बुद्ध, काश्यप बुद्ध तथा दोस्रो बुद्धको रूपमा पूजनीय गुरु पद्मसम्भवले धर्मको ज्योति प्रज्वलित गर्नुभएको हो। स्वयम्भू केवल भौतिक स्थान मात्र होइन, श्रद्धा र आस्थाको दृष्टिले बुद्धको काया, वाका तथा चित्तको पवित्र प्रतीकका रूपमा स्मरण गरिने पुण्यभूमि हो। यस्तो पवित्र स्थानमा गुरु पद्मसम्भवको साधना गर्दै आफ्नो धर्मगुरुको पुनर्जन्म तथा निर्माणकाय प्राकट्यको लागि प्रार्थना गर्नु पाउनु हाम्रो लागि अत्यन्तै ठुलो सौभाग्य हो। श्रोता वा सभा पूर्णता। भगवान बुद्धबाट प्रवाहित भएका धर्म नृत्यको पवित्र धारा दोस्रो बुद्ध गुरु पद्मसम्भवबाट प्रवर्धित हुँदै अविच्छिन्न गुरु शिष्य परम्परा मार्फत आजसम्म प्रवाहित हुँदै आएको छ। त्यस अमूल्य धर्म ज्ञानलाई श्रद्धा, भक्ति तथा शुद्ध चित्तका साथ श्रवण, मनन र अभ्यास गर्न योग्य श्रद्धालु शिष्य तथा धर्मसभाको उपस्थितिलाई श्रोता वा सभा पूर्णता भनिन्छ। मण्डल अर्पण तथा पुण्य समर्पण। मण्डलमा अर्पण गरिने सुन, चाँदी, रत्न, धान्य, पुष्प, धूप, दीप, गन्ध, नैवेद्य तथा सम्पूर्ण भोगोपभोगका सामग्रीहरू केवल बाह्य वस्तु मात्र होइन, ती श्रद्धा, भक्ति, त्याग, समर्पण तथा बोधिचित्तको पवित्र प्रतीक हुन्। यी सम्पूर्ण द्रव्यहरूलाई त्रिकालका समस्त बुद्ध, बोधिसत्व, गुरु, यिदाम, डाकिनी, धर्मपाल तथा परम पूजनीय गुरुवर क्याब्जे लोब्साङ नाम्ग्याल रिम्पोछेज्यूको पवित्र चरणमा सम्पूर्ण जगतको प्रतीकको रूपमा मण्डल अर्पण गर्दछौँ। भवन्तु सर्वमङ्गलम्।
झ्याम्ब्याङ मणिपा आमा समूह स्वयं। ल, ठिक छ। अर्को तेमल मणि आमा समूह स्वयम्भू, स्वयम्भू जो कोही हुनुहुन्छ भने प्रतिनिधि उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
ज्याम्ब्याङ मणिपा आमा समूह स्वयं। ल, ठिक छ। अर्को तेमल मणि आमा समूह स्वयम्भू, स्वयम्भू जो कोही हुनुहुन्छ भने प्रतिनिधि उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
བཀྲ་ཤིས་ཤོག། ཡན་ལག་དྲུག་ཅུ་གསུང་གི་བཀྲ་ཤིས་ཤོག། མཐའ་དག་སངས་རྒྱས་བཀྲ་ཤིས་ཤོག། བཀྲ་ཤིས་དེ་ཡང་དེང་འདིར་བདེ་ལེགས་ཤོག། ཐམས་ཅད་ཤེས་པ་ཐམས་ཅད་སྐྱེ་རྒ་ན་འཆིའི་རྦ་ཀློང་འཁྲུགས་པ་ཡི། སྲིད་པའི་མཚོ་ལས་འགྲོ་བ་སྒྲོལ་བར་ཤོག།
यहीँभित्र हो लाइब्रेरी। यहीँभित्र नयाँ लाइब्रेरी बनाउनु है।
उहाँको कम्पिटिसन पनि, उहाँको संस्कृत लेक्चर कम्पिटिसन फर्स्ट सबै उहाँको गुरुको। अनि एउटा चाहिँ गुरुको आचार्यको सर्टिफिकेट पनि छ।
गुरु आचार्यको सर्टिफिकेट चाहिँ यहाँबाट दिनुभएको फोटो चाहिँ देखेको थिएँ मैले। खाता चाहिँ।
यो लाइब्रेरी भनौँ न। लाइब्रेरी। कमल गुरुको रिङसेल।
हाम्रो नेपालको तामाङको फर्स्ट खेम्पो हो नि उहाँ।
हजुर।
तामाङ जातिको।
के हो भने जुनै कार्यक्रम गर्दाखेरि, पूजा गर्दाखेरि हामीले सहयोग चाहिने हुन्छ। सहयोग दाताहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि भोलिन्टियर भने पनि हामी चाहिँ के हो भने चाहिँ त्यो धर्म गर्नेलाई हामीले साथ दिने। त्यो चाहिँ हामीले के हो भन्दाखेरि जति पनि भित्र गुरुहरूले पूजा गरेर पुण्य कमाउनुहुन्छ, त्यो सँगै तपाईँहरूले पनि एउटै पुण्यहरू पाउनुहुन्छ। त्यसले गर्दाखेरि हामी बाहिर काम गऱ्यो, हामीले फेरि धर्म गर्नु पाएन, फेरि बज्र गुरु जप्नु पाएन भनेर हामीले चिन्ता गर्नै पर्दैन। किनभने भित्र गुरुहरूले एकदम मोलम गरेको हुन्छ, अनि एकदम बज्र जपेको हुन्छ। त्यो तपाईँहरूले जपेको जस्तै त्यहाँभित्र जपेको जस्तै गुरुहरूले जति जपेको पुण्य छ, त्यो तपाईँहरूले नै पाउने भएको हुनाले हामीले बाहिर बसेर जुन सहयोग गर्ने चाहिँ एकदम राम्रो कुरा। यसले चाहिँ के हुन्छ भने चाहिँ अरू भित्र बस्नेहरूलाई राम्रोसँग त्यहाँ सेवा दिँदाखेरि उहाँहरूले पनि त्यो धर्ममा जानु पायो, शान्तसँग उहाँले त्यो सोचहरू बाहिर यताउता कामको सोच भएन, तपाईँहरूले सबै सहयोग गरिदिनु भयो। त्यसले गर्दाखेरि हामीले सहयोग गर्ने चाहिँ एकदम महत्त्वपूर्ण। त्यसले गर्दाखेरि भगवान् बुद्धले नै भन्नुभएको छ, सहयोग गर्ने चाहिँ एकदम ठुलो एउटै पुण्य, एउटा चाहिँ छिन्दा, एउटा चाहिँ हामी लामा गुरु ध्यान गर्ने, अभ्यास गर्ने र अर्को चाहिँ हामीले सहयोग गर्ने। त्यो चाहिँ एउटै पुण्य कमाउँछ भनेर उहाँले भन्नुभएको छ। त्यस कारणले तपाईँहरूले पनि यो सहयोग चाहिँ निरन्तर पछि पनि तपाईँहरूले यस्तो गर्ने मौका पाएपछि एकदम खुसीसँग अनि गर्नुभयो भने पुण्य पनि एउटै पाउनु भएको हुनाले तपाईँहरूले अनि धेरै धन्यवाद। अनि यसलाई चाहिँ अब हामीले कन्टिन्युस बिस्तारो निरन्तर होस्।
खाता लगाइदिनु भयो नि लाइन।
सबै।
कमल गुरुको गुम्बाको छतबाट राम्रो ठाउँ देख्नेछ। यतापट्टि साङ्गा छोलिङ गुम्बा, उता बुद्ध साङ, यता चाहिँ हाम्रो गुम्बाको माथिबाट चाहिँ दामी देख्नेछ। यता चाहिँ आनन्द कुटी, आनन्द देख्ने यहाँबाट चाहिँ। लसो लसो। थुजेछे।